रेट चाहिँ घटाउन छ भन्ने एउटा जुन इन्डिकेसन आइसकेपछि पनि यो पहेँलो धर्काको नजिकमा चाहिँ यो अरू धर्काहरू रहनुको मिनिङ चाहिँ के भयो भने जहाजलाई अब मैले नोज जति धकल्न खोजे पनि त्यो रेस्पोन्ड गर्नेवाला थिएन, किनभने कन्ट्रोलको लागि बनाइएको जुन मेकानिजम हुन्छ त्यो चाहिँ लगभग काम गर्न नसक्ने अवस्थामा पुगिसकेको थियो, त्यो एरोडाइनामिकले हावाकै एउटा उसले गर्दा, प्रपर्टीले गर्दा। त्यसपछि जहाज राइटतिर ब्याङ्क भयो 25 डिग्री जस्तो। त्यसपछि पाइलटको इनपुटले नै करेक्टिभ इनपुटले अलि ऱ्यापिड इनपुट भयो त्यो पनि, तर करेक्टिभ इनपुटले गर्दा 55 डिग्री जस्तो फेरि लेफ्ट ब्याङ्क भयो। फेरि अर्को करेक्टिभ इनपुट लिँदा लिँदै गर्दाखेरि चाहिँ त्यो बेलामा स्टिक पुसर पनि आइसकेको थियो, भनेको जहाजको नोजलाई चाहिँ इन्टेन्सनली धकल्ने एउटा जुन अटोमेटिक फङ्सन हुन्छ त्यो पनि आइसकेको थियो र त्यसले गर्दा चाहिँ जहाज साइमल्टेनियसली राइट ब्याङ्क हुँदै नोज पनि डाउन हुने सिक्वेन्समा चाहिँ क्र्यास भयो। एउटा भनेपछि मैले हजुरलाई दुईवटा कुरा भने, एउटा वजनको अनसर्टनिटी थियो र अर्को चाहिँ फ्लाइट गर्ने बेलामा दिनुपर्ने जुन इनपुट्सहरूको अनसर्टनिटी थियो, त्यो दुइटै कुरा मैले अहिले कभर गरेँ। र अर्को एउटा एकदमै मुख्य अनसर्टनिटी र त्यो पनि ट्याकल गर्नुपर्ने भएको भएर, किनभने यसलाई पनि एक हिसाबले चाहिँ यो इन्भेस्टिगेसन हुने दौरानमा नै धेरै कन्भर्सेसनमा ल्याएको भएर सेन्टर अफ ग्राभिटी कहाँनिर थियो भन्ने कुराको पनि एउटा हामीले आफैले नै त्यसको एस्टिमेसन चाहिँ गऱ्यौँ। र त्यसमा हामीले अहिले सजिलोमा भन्नुपर्दाखेरि चाहिँ यो कालोमा देख्नुहुने कर्भ चाहिँ एउटा सेफ फ्लाइट गरेको जहाजको कर्भ हो, त्यही जहाज 99 AME नै हो। अन the other hand यो रातोमा देख्नुभएको कर्भ चाहिँ के हो भने त्यो दुर्घटना भएको जहाजको। अब यहाँ दुईवटा ट्रेन्ड चाहिँ लगभग लिनियर छ, त्यो भनेको चाहिँ सेन्टर अफ ग्राभिटी अलमोस्ट हुनुपर्ने ठाउँको वरिपरि नै थियो। तर एट the same time यो जब पाइलटले इनपुट यो पोइन्टमा दिने बेलामा यो कर्भ चाहिँ तलपट्टि फर्किनु भनेको सेफ हुन्थ्यो भने यो बेलामा चाहिँ माथि फर्केको छ, त्यो भनेको डिप स्टल एन्टर गरेको भयो। मैले यसरी हजुरलाई अलिकति लेमेन भाषामा चाहिँ यो कुरा बुझाउन खोजेँ। हामीले यसै गरी यो बेलामा चाहिँ किन एलिभेटरको इनपुट त्यति ऱ्यापिड भयो त, किन पिच रेट चाहिँ त्यति 3 डिग्री पर सेकेन्ड कमान्ड गर्नुपर्ने ठाउँमा चाहिँ किन यो बेला चाहिँ 8, त्यो लगभग 6देखि 8 डिग्री पर सेकेन्डमा चाहिँ कमान्ड गरियो त भनेर चाहिँ हामीले त्यो पार्टले चाहिँ वाइ भन्ने कुरा आन्सर गर्न खोज्दाखेरि चाहिँ हामीले के गर्यौँ भने हिस्टोरिकल डेटामा गयौँ। त्यो जहाज उडाउने क्रुहरूको चाहिँ हिस्टोरिक टेन्डेन्सी चाहिँ कस्तो रहेछ। हुन त आइडियल्ली हामीले वर्षौँसम्मको डेटा हेर्न पाएको भए हुन्थ्यो, तर हामीले एटलिस्ट 2 वर्षको डेटा चाहिँ एक्सेस गर्न पायौँ, त्यही भएर हामीले त्यो मात्रै डेटालाई चाहिँ रेफरेन्सको रूपमा युज गऱ्यौँ। र मैले हजुरलाई चाहिँ यहाँ रेफरेन्सको रूपमा दुईवटा डेटा राखेको छु, एउटा चाहिँ मार्च 19, 2024 यो दुर्घटना हुने नै वर्षको र ज्यान 11, 2024 यो चाहिँ दुर्घटना भएकै जहाजको। त्यो दुइटैमा चाहिँ हजुरले के देख्नुहुन्छ भने यो रातो कर्भ जुन तलपट्टि फर्किने कुरा गरेको छ यो सबै चाहिँ 1 या 2 सेकेन्डभित्र नै इनपुट दिइएको रहेछ। भनेपछि हिस्टोरिकल्ली पनि त्यो क्रुहरूलाई चाहिँ केही फ्याक्टरले गर्दाखेरि चाहिँ पिच रेट ऱ्यापिड गराउने टेन्डेन्सी बानी चाहिँ थोरै चाहिँ बसेको चाहिँ देखिन्छ। सो त्यो डेटाले चाहिँ हामीले 1 सेकेन्डको रेटलाई एभरेज मानेर हेरौँ या 2 सेकेन्डको रेटलाई एभरेज मानेर हेरौँ, दुवै केसमा चाहिँ रोटेसन रेट चाहिँ हाई हुने टेन्डेन्सी चाहिँ हिस्टोरिकली पनि देखियो। अब अलिकति टाइम कन्स्ट्रेनलाई चाहिँ खुकुलो पारिदिएको भए चाहिँ हामी यति डेप्थमा चाहिँ जान सक्थ्यौँ कि यो पनि किन भएछ भन्ने कुरा पनि हामीले सायद त्यसलाई पनि खोतल्न सक्थ्यौँ होला। तर अनफर्चुनेटली हामीलाई टाइम कन्स्ट्रेन्टले अलिकति त्यहाँ यो रिपोर्टको पनि टाइम कन्स्ट्रेन्टमा चाहिँ अलिकति ध्यान दिनुपर्ने भएको भएर चाहिँ हामीले धेरै वाइजहरूमा चाहिँ छिर्न पाएनौँ। तर अब यसलाई मैले मेन्सन मात्रै गर्नुपर्दा धेरै किन भए भन्ने कुराहरू खोतल्नुपर्ने हुन्छ र त्यसैले गर्दाखेरि पनि दुर्घटना जाँचमा चाहिँ कुनै पनि टाइम कन्स्ट्रेन्ट चाहिँ राखिदिन चाहिँ हुँदैन भन्ने चाहिँ मैले यहाँहरूलाई रिक्वेस्ट गर्न चाहेँ।